वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर नमन छ, प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। यस्तै यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो स्वागत छ, प्रणाम छ। आउनुहोस्, श्रीमद्भागवत महापुराणको स्वाध्यायलाई आजको प्रारम्भ गरौँ। यसमा चौथो स्कन्ध नित्य स्वाध्याय गर्ने वालालाई थाहा छँदैछ है। 20औं अध्यायमा हामी छौँ। राजा पृथुले भगवान विष्णुको स्तुति गरिरहनु भएको छ। स्तुति पनि कति रमाइलो स्तुति गर्नुभएको छ कि प्रभु, मलाई हजुरको सेवा गर्न यदि भित्री मनबाट यदि म उत्सुक भएको छु, यसरी म सेवा गर्न चाहन्छु। मलाई त आफ्नो मनमा कुनै बेला आशंका लाग्छ, कहीँ भगवती लक्ष्मीले मेरा साथमा कलह नगरून्, झगडा नगरून्, किनकि म पनि पतिभावले, पालक भावले हजुरको सेवा गर्दछु। अनि यस्तै भगवती लक्ष्मीले पनि यही पतिभावले सेवा गर्नुहुन्छ, कहीँ युद्ध नहोस् हामीहरूका बीचमा। युद्ध अर्थ कलहलाई अर्थका रूपमा यहाँ हजुरहरूले लिनुहोला है त। अब आज अर्को श्लोकलाई, 28वां नम्बरको श्लोकलाई हामीले उच्चारण गरौँ। जगज्जनन्यां जगदीश वैशसं स्यादेव यत्कर्मणि नः समीहितम् करोषि फल्ग्वप्युरु दीनवत्सलः स्वएष धिष्ण्येऽभिरतस्य किं त्वया।
यहाँ भन्नुहुन्छ, हे जगदीश, हे स्वामी, हाम्रो यस प्रेमका कारणले, यस भक्तिका कारणले जगत जननी लक्ष्मी माताका हृदयमा मेरा प्रति विरोध हुने सम्भावना ज्यादा छ, सम्भावना छँदैछ। किनभने जुन हजुरको सेवा कार्यमा उहाँको अनुराग छ, त्यसै सेवा कार्यका लागि म पनि लालायित भएको छु। तर हजुरको के, हजुर त दीन दुखीहरूमाथि दया गर्नुहुन्छ अनि दीन दुखीहरूका तुच्छ कार्यलाई पनि एकदमै ठुलो मान्नुहुन्छ। अब मलाई यो आशा छ, यदि मेरा र भगवती लक्ष्मीका बीचमा यदि कुनै कारणले कलह भयो भने, कुनै कारणले झगडा भयो भने हजुरले मेरो पक्ष लिनुहुनेछ, यो मलाई विश्वास। हजुरले मेरो पक्ष लिनुहुनेछ, किनकि हजुर त आफ्ना स्वरूपमा रमण गर्नुहुन्छ। हजुरलाई लक्ष्मीजीसँग के मतलब? हजुर त आफ्ना भक्तको प्यारा हुनुहुन्छ। त्यसैले मलाई पुरा विश्वास छ हजुरले मेरो पक्ष लिनुहुन्छ। हेर्नुहोस् त कस्तो भाव, कस्तो भक्ति। जगज्जनन्यां जगदीश वैशसं, जगज्जनन्याम भगवती लक्ष्मीमा हे जगदीश वैशसं भनेको विरोध। भगवती लक्ष्मीमा विरोधको भावना यो स्यात् एव, यो त हुन्छ नै। यत कर्मणि नः समीहितम, यत कर्मणि जुन कर्म गर्न, जुन कार्य गर्न, सेवा रूप कार्य गर्न न हामीहरू समीहितम लागि परेका छौँ। हामीहरूको जो इच्छा भएको छ। करोषि फल्ग्वप्युरु दीन वत्सलः, हे दीन वत्सलः, दीनहरू दुखीहरू माथि वात्सल्य भाव राख्नेवाला हजुर दीन वत्सल हुनुहुन्छ। फल्गु अपि उरु करोषि, एउटा भक्तले गरेको सानो कुरालाई फल्गु भन्छ, तुच्छम अपि उरु करोषि बहु करोषि, तुच्छम अपि बहु करोषि, सामान्य कुरा तुच्छ कुरा भए पनि हजुरले ठुलो मान्नुहुन्छ। स्वएष धिष्णे अभिरतस्य किं तया, स्व एव धिष्णे अभिरतस्य, स्वेव आफ्नै धिष्णे स्थानमा आनन्दमा परमानन्दमा अभिरतस्य रमाउने वाला हजुर जो हजुर हुनुहुन्छ, किम तया, तया भगवत्या किम प्रयोजनम, यानि कि लक्ष्मीजीका साथमा के प्रयोजन छ, अर्थात् केही प्रयोजन छैन। यहाँ भाव के आयो? कलह भए होस्, म त हजुरको सेवा गर्छु। यसै श्लोकमा भनिएको छ जगन्माताका साथमा विरोध त होला नै, कारण यही हो, जो कर्म उहाँले गर्नुहुन्छ त्यही म पनि गर्न चाहन्छु। जसरी इन्द्र र ममा विरोध भएका बेलामा हजुरले मेरै पक्ष लिनुभयो, यसै प्रकारले यस विषयमा पनि मेरै पक्ष लिनुहुनेछ। हजुरको दीनजनमा वात्सल्य सधैँ रहिरहन्छ। दीनजनहरूद्वारा भक्तहरूद्वारा गरिनेवाला सानो सानो तुच्छ सेवालाई पनि हजुरले धेरै ज्यादा महत्त्व दिनुहुन्छ। हजुर त आफ्ना स्वरूपमा स्थित रहनुहुन्छ, हजुरलाई लक्ष्मीजीका साथमा के मतलब है? आफ्नै स्वरूपमा स्थित रहनेवालालाई त्यस्तो अर्थ केही पनि रहँदैन। त्यसैले हजुरले मेरो नै साथ दिनुहुनेछ। 29औं श्लोकमा जाउँ है। भजन्त्यथ त्वामत एव साधवो व्युदस्तमाया गुणविभ्रमोदयम् भवत्पदानुस्मरणादृते सतां निमित्तमन्यद् भगवन्न विद्महे। त्यसैले जो निष्काम सेवा गर्नेवाला छ, जसको कुनै प्रयोजन छैन, यस्ता महात्माहरूलाई जो यो ज्ञान भएपछि, हजुरको स्वरूपको जानकारी भएपछि अब यसपछि जो भजन गर्दछन् नि, त यहाँनिर त्यसको आनन्द अलगै छ। हजुरमा अहंकार आदिको कुनै भावना छैन। हे भगवान, मलाई हजुरका चरण कमलमा निरन्तर चिन्तन गर्नुका अतिरिक्त अन्य कोही प्रयोजन मलाई यस्तो लाग्दैन कि छ। त सज्जनहरूको, साधुहरूको, सत्सङ्गीहरूको एकमात्र प्रयोजन छ, त्यो भनेको हजुरका चरणारविन्दको स्मरण गर्नु, भगवानका चरण कमलको ध्यान गर्नु। भजन्ति अथ भजन्ति, भजन गर्दछन्, सेवा गर्दछन्। अथ त्वामत एव साधवो, साधवो निष्काम रूपा सज्जनाः, निष्काम रूप भएका ती सज्जनहरू साधुहरू हजुरको त्वाम अत एव हजुरको नै सेवा गर्दछन्। के गरेर? व्युदस्त माया गुण विभ्रमोदयम्, माया गुण विभ्रम उदयम व्युदस्त, मायाबाट मायाका जो ये गुणहरू छन् त्यसबाट उत्पन्न भएको यो जो विभ्रम छ, यो अहंकार आदि छन्, यसलाई के गरेर व्युदस्त, निरस्त गर्नेवाला, नष्ट गर्नेवाला। भवत पद अनुस्मरणात् ऋते सताम निमित्तम अन्यत न विद्महे। हे भगवान, भवत पद अनुस्मरणात् ऋते, ऋते भन्छ बिना, हजुरको चरण कमलको स्मरणका अतिरिक्त, कुरा बुझियो है। भवत पद अनुस्मरणात् ऋते, ऋते यसका अतिरिक्त सताम निमित्तम, यो सज्जनहरूका लागि या उनीहरूको प्रयोजन लक्ष्य अन्यत अरू केही पनि भगवान हे भगवान न विद्महे, हामी केही पनि छ भनेर यस्तो जान्दैनौँ। त भाव यही हो, हजुरका चरण कमलको स्मरण गर्नुका अतिरिक्त सज्जनहरूको अन्य कुनै पनि कार्य छैन। हजुर दीनवत्सल हुनुहुन्छ। त्यस्तै निष्काम भक्तजनहरू जब ज्ञानको प्राप्ति हुन्छ त्यसपछि हजुरको भजन गर्दछन्। हजुर कस्तो हुनुहुन्छ? हजुर त हजुरमा मायाका गुणहरूको जो काम अहंकार छ यी सबको अभाव छ, विध्वस्त भनेको। अब साधुजन किन भन्छ, किन भजन गर्दछन्? यो पनि एउटा प्रश्न, किन गर्दछन् त भजन निष्काम भइसकेका? किनकि हजुरका चरणको निरन्तर चिन्तनलाई छाडेर अन्य दोस्रो कुनै प्रयोजन नै छैन। किन गर्दछन्? किनकि अन्य प्रयोजन छैन। मन्ये गिरं ते जगतां विमोहिनी वरं वृणीष्वेति भजन्तमाथय।
वाचानुतन्त्या यदि ते जनोषितः कथं पुनः कर्म करोति मोहित। म पनि आफ्ना मनमा केही इच्छा राख्दिनँ, म बिना इच्छाको हजुरको भजन गर्दछु। अब हजुरले भन्नुहुन्छ वर माग। अब यो हजुरले जो यस प्रकारको वाणी बोल्नुहुन्छ भन्नुहुन्छ वर माग भन्नेवाला, यो त संसारमा फसाउनेवाला वाणी हो। संसारको मोहमा फालिदिन्छ यो वाणीले। यही के हजुरको जो श्वास प्रश्वास रूपा वेद रूपा जो वाणी छ, यसले सारा संसारलाई बाँधेर राखेको छ। यदि यही पासमा नबाँधिएका हुँदा हुन् त यी मोह व सकाम कर्म गर्थे। यो संसारमा यो चाहियो त्यो चाहियो भनेर सकाम कर्म गरिरहेका हुन्छन्। यी सब हजुरको मायामा फसेका व्यक्ति त हुन् नि त। त्यसैले यो वर के चाहियो बाबु म दिन्छु भन्नु यो के हो? मोहमा फसाउने वाला बाणी हो। म यस्तो मोहमा फस्न चाहदिन। मन्ये गिरम ते जगताम विमोहिनी। ते गिरम जगताम विमोहिनीम मन्ये। ते गिरम हजुरको जो बाणी छ, बाणी के भन्नुभयो कि अब हजुर त परम दयालु हुनुहुन्छ है, वरकाद्वारा आफ्ना भक्तहरूलाई लोभ्याउनु, प्रसन्न गराउनु र त्यो हजुरका लागि ठिकै होला। तर जो हजुरले भन्नुभयो वरदान माग, हजुरको यो बाणी यो कस्तो हो? जगताम विमोहिनी, जगतलाई संसारलाई मोहित गराउनेवाला हो। मन्ये छ, म यस्तो मान्दछु। किन जो हजुरले भन्नुभयो वरम वृणीष्व, वरलाई ग्रहण गर भनेर जो भन्नुभयो, इति भजन्तम आथय, भजन्तम जो हजुरको भजन गरिरहने, भजनको अर्थ सेवा, हजुरको सेवा गरिरहने मलाई आत्थ हजुरले जो भन्नुभयो यत यस प्रकारले है, वाचानुतन्त्या यदि ते जनो असितः, वाचा यस्ता यी वचन हजुरका जो छन्, वेद रूप अरू पनि वचन जति पनि छन्, नो निश्चय पनि तन्त्या, यो तन्त्या डोरी पास, यो पासले यसले सबै बाँधिएका छन्। यदि ते जनः असितः, यदि ती मानिसहरू नबाधिएका हुँदा हुन्त, यदि बद्ध नभएको भए कथम पुनः, कथम कसरी पुनः फेरि कर्म करोति मोहित, मोहित भएर फेरि कर्म किन गर्थ्यो, सकाम कर्म किन गर्थ्यो, संसारमा फस्नेवाला कार्य किन गर्थ्यो? यो हजुरका वचन रूपी डोरीमा यी फसेका त हुन् नि। हजुरको वेदवाणी रूपी रस्सीमा बाँधिएको नभए फेरि फल प्राप्तिको इच्छाले बारम्बार सकाम कर्म किन गर्दथ्यो? यो वेदवाणीमा बद्ध भएका कारणले नै मानिस बारम्बार फल प्राप्तिको इच्छा राखेर सकाम कर्म गर्दछ। त्वन्माययाद्धा जनैष खण्डितो यदन्यदाशास्तरितात्मनो बुधः यथा चरेद् बाल हितं पिता स्वयं तथा त्वमेवार्हसि नः समीहितुम्। हे प्रभु, हे ईश, हे प्रभु, यो हजुरको जो माया छ, मोहिनी माया छ, यो मायाका कारणले नै मनुष्यले आफ्नो वास्तविक स्वरूपलाई बिर्सेको हुन्छ। त्यसबाट विमुख भएर अविद्यावश अज्ञानका वशमा परेर यो संसारका विभिन्न वस्तुहरूको चाहना गर्दछ। यो संसारका यी नष्ट हुनेवाला वस्तुहरूका लागि लालायित रहन्छ। धन सम्पत्ति, स्त्री, पुत्र आदि यी सबैको लालायित रहन्छ। अनि जसरी पिताले पुत्रको अपेक्षा नगरिकन पिताले पुत्रको भलाइ गर्छ, कल्याण गर्छ, पुत्रले नभनेर पनि गर्छ, त्यस्तै हजुर पनि हामीहरूको कुनै कुराको अपेक्षा नगरेर हामीहरूको हित केमा हुन सक्छ, हामीहरूको हितका लागि हजुरले स्वतः कार्य गरिदिनुहुन्छ। त्वन्मायया धा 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 भन्ने शब्द छ, नूनम निश्चितम या निश्चय रूपेण त्वन्मायया हजुरको मायाले, जन जन भन्नाले हजुरको भक्त, ईश ईश खण्डितः यानि कि हजुरको भक्तिबाट खण्डित भएको छ, विपरीत भएको छ, पृथक कृतः। खण्डितको अर्थ के भयो? एक टुक्रा छ, एक टुक्रा अर्को काटिदियो, खण्डित हुनुको मतलब त्यो त्यसबाट अलग हुनु, पृथक कृतः। खण्डितको अर्थ भयो अलग हुनु। यो हजुरको स्वरूपबाट अलग भएको छ। के का कारणले? माया, मायाका कारणले। यदन्यद आशास्ते, अब यदि अन्यत हजुर बाहेक अन्य कुरालाई आशास्ते अब चाहन्छ, इच्छा राख्छ, कहिले हजुरबाट अलग भएर, सत्यबाट अलग भएर अन्य जगतका असत पदार्थहरूका पछि लाग्छ। ऋत आत्मनो बुध, ऋत आत्मनः, आत्मना आफ्ना सत्य स्वरूपबाट अलग भएको अबुध अज्ञानी जन यथाचरेत बालहितम पिता स्वयं, त्यसले अनेक अनेक असत वस्तुलाई खोजे पनि, जस्तै बालकले आगोमा जान खोज्दा पिता माताले रक्षा गर्छन्, जान दिँदैन। बालकले थोडी भन्छ म आगोमा गइरहेको छु मलाई बचाऊ। यथाचरेत बालहितम पिता स्वयं, यथाचरेत जसरी आफै गर्दछन्, बालहितम बालकको हित हुनेवाला कुरा, कल्याण हुनेवाला कुरा पिताले स्वयं गर्दछन्, त्यस्तै तथा त्वमेव अर्हसि, हजुरले पनि त्यस्तै गरिदिनुहुन्छ। न समीहितुम, हाम्रो हित केले हुन्छ, हाम्रो हित गर्न के गर्नु पर्दछ, यसका लागि प्रत्येक चेष्टा हजुरले गरिदिनुहुन्छ। हाम्रा हितका लागि स्वयं प्रयत्नशील रहनुहुन्छ। यस प्रकारले राजा पृथुले भगवानको प्रार्थना गरिरहेको छु, म गरिरहेका छन्, हे प्रभु हजुरको मायाले नै जीवलाई मोहित गरेर हजुरबाट पृथक गरेको छ। अब ती अलग भएका जीवहरूलाई फेरि ज्यादा टाढा टाढा हजुरले नगर्नु हो। हजुरले त जीवहरूको कल्याण नै गर्नु पर्दछ। यसका बारेमा यहाँ भनियो, हजुरको मायाले जीवलाई आत्मस्वरूप हजुरबाट अलग गरिदिएको छ। त्यस कारणले जीवले हजुरलाई नचाहेर हजुरभन्दा भिन्न स्त्री पुत्रादिलाई धन सम्पत्तिलाई प्राप्त गर्ने चाहना राख्दछ। जसरी संसारमा पिताले आफ्नो पुत्रको प्रार्थनाको अपेक्षा नगरेकन पुत्रको कल्याण गरिदिनुहुन्छ, त्यस्तै हे प्रभु हजुर पनि स्वयं आफ्ना पुत्र रूप जीवहरूको कल्याण गरिदिनुहोस्। अब यो सबै प्रसङ्ग चलिरहेको छ। मैत्रेयजीले भन्नुहुन्छ, हेर्नुहोस् है के भन्नुहुन्छ। मैत्रेय उवाच इत्यादि राजेन नुतः स विश्वदृक् तमाह राजन् मयि भक्तिरस्तु ते। दिष्ट्ये दृशिधीत् मयि ते कृतायया माया मदीयां तरति स्म दुस्त्यजाम्। अब यहाँ के भन्नुभयो मैत्रेयजीले कि हे विदुरजी सुन, जब ये आदिराज पृथुले यस प्रकार भगवान सर्वसाक्षी भगवान श्री हरिको स्तुति गरे अनि त्यसपछि भगवानले के भन्नुभयो? भगवानले भन्नुभयो कि हे राजन, तिम्रो ममा भक्ति छ, यो बढ्दै जाओस्। अनि यो एउटा सौभाग्यको कुरा हो कि यस प्रकारले तिम्रो मन ममा लागेको छ। अब यो लाग्नुको अर्थ के हो? यस्तो लागेको अवस्थामा जुन मानिसको मन यसरी लागेको हुन्छ, त्यो मानिस बिना अन्य कुनै ठुलो प्रयासले मेरो मायालाई पार गर्दछ। कस्तो माया हो त्यो जसलाई छोड्न सकिँदैन, जो मायाको बन्धनलाई छुटाउन सकिँदैन, यस्तो मायाबाट सहजै पार तरेर जान्छ। इत्यादि राजेन, इति आदि राजेन, यस प्रकारले आदि राजेन राजा पृथुका द्वारा नुतः स्तुति गरिएका स उनै विश्वदृक्, विश्वदृक् विश्व सबैका दृक देख्नेवाला साक्षी रूपले द्रष्टा उनै भगवानले तम आह, तम पृथुम आह, पृथुलाई भन्नुभयो, राजन मयि भक्तिरस्तु ते, हे राजन ते मयि भक्ति अस्तु, तिम्रो ममा सधैँ भक्ति रहिरहोस्। दृष्टे दृशि दृष्ट्या प्रारब्धवशात दैववशात प्रारब्धले ईदृशी धी ईदृशी यस प्रकारको बुद्धि मयि ते कृता ममा तपाईले गर्नुभएको छ। यया जुन कारणले जो बुद्धि ममा गर्नुभएको छ त्यही कारणले यया मायाम मदीयाम तरति स्म, त्यो बुद्धि त्यसका द्वारा मदीयाम मायाम तरति स्म, मेरो मायाबाट पार पाउँदछ, पार तर्न सक्दछ। तर माया कस्तो? दुत्यजाम दुस्त्यजाम, त्याग गर्न कठिन हो, छोड्न कठिन हो, तर पनि त्यसबाट छुट्दछ। यस्तो यो माया हो। यो मायाबाट यदि ममा यस प्रकारको भक्ति बनिरहन्छ भने मायाबाट सजिलै पार पाउन सक्दछ। तत्त्वं कुरु मयादिष्ट मप्रमत्तः प्रजापते मदादेश करो लोकः सर्वत्राप्नोति शोभनम्। त्यसैले हे राजन, तिमीले सावधान भएर मैले भनेका कुराहरू, मैले दिएका उपदेशहरू, मेरो जो आज्ञा छ त्यसको तिमी पालन गर। अनि हे प्रजालाई पालन गर्नेवाला हे राजा, जसले यस प्रकार मेरो आज्ञाको पालन गर्दछ त्यसको सर्वत्र मंगलै मंगल हुन्छ। मंगलै मंगल हुनुको मतलब के भयो? सर्वत्र सुख पाउँछ। तर एउटा कुरा ध्यान राख्नु, अप्रमत्तः, विषयमा आसक्त नहुनु, विषयहरूमा नफस्नु। कहीँ बीचमा फेरि विषयहरूमा फस्यौ भने फेरि यो सबै गरेको समाप्त हुन्छ। तत्त्वं कुरु मया दिष्ट हे प्रजापते, हे प्रजापते, हे प्रजाका स्वामी, हे प्रजाका पालक रक्षक, हे राजन, अप्रमत्त भएर, अप्रमत्त छ नि, नमात्तिएर। यो सत्ताको नशा बडा खतरनाक छ, यसमा नफस्नु, यसमा आसक्त नहुनु। मया दिष्ट त्वं कुरु, मैले गरेको आदेश आदिष्टम त्वं कुरु, तिमी त्यो आज्ञाको पालन गर। मदादेश करो लोकः, मद आदेश करः, मेरो आज्ञालाई करः मान्नेवाला, मदादेश करः लोकः, त्यो मानिस, त्यो प्रजा, त्यो संसार सर्वत्र आपनोति शोभनम, आपनोति प्राप्नोति शोभनम, सुन्दरतालाई प्राप्त गर्दछ, सुखलाई प्राप्त गर्दछ, या त्यो सबैतिर कल्याणलाई प्राप्त गर्दछ। शोभनमको अर्थ सुन्दर पनि भयो, शोभनमको अर्थ सुख पनि भयो, शोभनमको अर्थ कल्याण पनि भयो। त्यसको कल्याण हुन्छ, त्यसको मङ्गल हुन्छ, त्यसलाई सुख प्राप्त हुन्छ। मङ्गलै मङ्गल हो। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। चारैतिर हामी के देखौँ? भद्रम भद्रम एव कल्याणम अस्तु, हैन? चारैतिर कल्याणै कल्याण हो। हे प्रभु, कल्याणका अतिरिक्त केही पनि नहोस्, हैन? नराम्रो केही पनि नहोस्, हुँदैन नि त। सर्वत्र आपनोति शोभनम, शोभालाई प्राप्त गर्दछ। अझ फेरि यहाँ भगवानले जब यी कुरा भन्नुभयो राजा पृथुका साथमा, मैत्रेयजीले भन्नुहुन्छ, मैत्रेय उवाच इति वैन्यस्य राजर्षेः प्रतिनन्द्यार्थवद्वचः पूजितोऽनुगृहीत्वैनं गन्तुं चक्रे च्युतो मतिम्। मैत्रेयजी भन्नुहुन्छ, हे राजर्षि, हे विदुरजी, अब यहाँ जब राजर्षि पृथुका लागि हो है, राजर्षि वैन्यस्य, राजर्षि पृथुका यी वचन भगवानले सुन्नुभयो, आदर दिनुभयो। आदर केले दिनुभयो? यस प्रकार जो माथि भन्नुभयो त्यसले। फेरि राजर्षि पृथुले फेरि भगवानको पूजा गर्नुभयो अनि भगवान पनि सबै प्रकारले राजा पृथुमाथि कृपा गरेर त्यहाँबाट प्रस्थान गर्न तयार हुनुभयो है। इति वैन्यस्य राजर्षे प्रतिनन्द्यार्थवद्वचः। इति वैन्यस्य, यस प्रकारले राजर्षे वैन्यस्य, राजर्षि पृथुको प्रतिनन्द्य, प्रतिनन्द्यको अर्थ हो आदर गरेर, अर्थवद्वचः, अर्थवद्वचः एकदमै सारवाला कुरा सुनेर, पूजिता पृथुबाट पूजित भएका, अनुगृहीत्वा एनम अनि पूजित हुनुभयो त पृथुमाथि अनुगृहीत्वा अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, एनम एनम राजालाई कृपा गरेर गन्तुम चक्रे, गन्तुम चक्रे जान तयार हुनुभयो, विचार गर्नुभयो। अच्युतो को भगवान मतिम यस्तो विचार गर्नुभयो हैन। यहाँ कति कुरा आए? राजा पृथुले स्तुति गरिएका सबै कुराहरूको स्तुतिलाई आदर गरेर एकदम सारगर्भित कुरा थिए, अनि राजाबाट पूजित भएर राजामाथि कृपा गरेर अब भगवानले सम्झनुभयो, अब मैले यहाँबाट जानु पर्दछ। मतिम चक्रे, यस्तो विचार गर्नुभयो। 35वां श्लोक हेर्नुहोस् है। देवर्षि पितृगन्धर्व सिद्धचारण पन्नगा किन्नरा सरसो मर्त्याः खगा भूतान्यनेकशः। अब त्यहाँ जति पनि ती अलग अलग देवता आदि जति आएका थिए सबैले हात जोडेका छन्। यति मात्रै हो है। को को? देवर्षि। देवर्षिमा दुई शब्द छन्, देव र ऋषि। देवताहरू र ऋषिहरू, पितृ पितृदेवहरू, गन्धर्व गन्धर्वहरू, सिद्ध सिद्धहरू, चारण। चारणको अर्थ हो सेवक। चारणहरू, पन्नगा, पन्नगा यी नागहरूका लागि भनियो। किन्नरा किन्नरहरू, अप्सरसो अप्सराहरू, मर्त्य। अब यहाँसम्म त सब देव सम्बन्धित आए। मर्त्याह, मर्त्याह अन्य पनि मानिसहरू। मर्त्या भन्नाले यहाँ प्रजा, अन्य पनि प्रजाहरू। खगा आकाशमा गमन गर्नेवाला खग। भूतानि अनेकशः अनेक प्रकारका अन्य भूतानि, यो प्राणी अन्य प्राणीहरू पनि त्यहाँ आएका थिए। भगवानप्रति हात जोडेर आफ्नो ठाउँमा उभिरहे। यज्ञेश्वर धिया राज्ञा वाग्वित्ताञ्जलि भक्तितः सभाजिता ययुः सर्वे वैकुण्ठानुगतास्ततः। अब जति पनि भगवानका पार्षद आदि जति आएका थिए सबैले भगवानमा भक्तिपूर्वक वाणीका द्वारा, धनका द्वारा, जसले जसरी गर्न सक्थ्यो हात जोडेर भगवानको पूजन गरे। र यो सब पूजन भइसकेपछि सबै आफ्नो ठाउँमा जाँदा भए। अब हेर्नुहोस् है, यज्ञेश्वर धिया, यज्ञका ईश्वरको बुद्धिले, यी को हुन्? यज्ञका ईश्वर हुन्, भगवान हुन्। यस्तो धिया, यस्तो बुद्धिले राज्य राजा पृथुका द्वारा, वाक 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 वाणीका द्वारा, वित्त धनका द्वारा, अञ्जलि भक्ति। त अब यी जति माथि आएका छन् भगवानलाई देखेर हात जोडेर जो उभिए या जो पनि त्यहाँ आएका थिए देवता, ऋषि, पितृ, गन्धर्व, सिद्ध, चारण, नाग, किन्नर, अप्सरा, मानिस, पक्षी या जति पनि प्राणीहरू आए, यिनीहरूलाई कसैलाई वाणीद्वारा सन्तुष्ट गर्नुभयो, कसैलाई वित्तका द्वारा धन प्राप्त गर्नेवालालाई धनका द्वारा, अञ्जलिका द्वारा, भक्तितः भक्तिका द्वारा नमस्कार गरेर। अब सबको हुन्छ नि, सबैले एकै किसिमको प्राप्त गर्नेवाला त हुँदैन। त्यसैले कसैलाई अन्न दिनुभयो, कसैलाई धन दिनुभयो, कसैलाई वाणी दिनुभयो, कसैलाई नमस्कार गर्नुभयो। सभाजिता ययो सर्वे। अब ती जति पनि सभामा आएका सदस्यहरू थिए त्यहाँ ययुः सर्वे सबै आफ्ना स्थानमा गए। अरूको वैकुण्ठानुगतास्तथा, वैकुण्ठ अनुगता, भगवानको पछि पछि जानेवाला भगवानका पार्षदहरू पनि आफ्नो स्थानमा प्रस्थान गरे। भगवान अपि राजर्षेः सोपाध्यायस्य चाच्युतः हरन्निव मनोमुष्य स्वधाम प्रत्यपद्यत। सबै आफ्ना स्थानमा गएपछि अब यहाँनिर भगवानका बारेमा भनियो, भगवान अपि, भगवान अच्युत पनि राजा पृथुका द्वारा गरिएको पूजा, पुरोहितद्वारा गरिएका स्वस्ति वाचन आदिका द्वारा अनि सबैको मनलाई हरण गर्दै आफ्ना धामतर्फ प्रस्थान गर्नुभयो। यही भाव छ। भगवान अपि राजर्षे, भगवानले पनि राजर्षे राजाको सोपाध्यायस्य ऋतुकादि सहित उपाध्यायहरूको च अच्युत भगवान अच्युतले पनि हरन्निव मनः अमुष्य, अमुष्य यी राजा पृथ्वीको मनः हरन्निव मनलाई हरण गरे जस्तै, मनलाई हरण गरे झैँ गरी स्वधाम प्रत्यपद्यत आफ्ना धाममा जानुभयो हैन। अब आफ्ना धाममा के, भगवान आफ्ना धाममा जानुभयो, अन्य पार्षदहरू पनि आफ्ना स्थानमा गए। यहाँनिर अमुष्य भन्नाले राजा, राजाको मन हरण गर्दै, उपाध्यायहरूको मन हरण गर्दै। अब यहाँनिर एकपटक हरण थोडी गर्यो, राजाको मन त सर्वदा परमात्माका नै अधीन छ। स्वधाम भन्नाले यहाँ दुई अर्थ पनि लगाउँछन्। भगवान आफ्ना धाममा जानुभयो एक, हैन, अनि भगवानले यसो पनि भन्नुहुन्छ नि त, म कहाँ बस्छु, म भक्तका हृदयमा बस्छु। त यहाँनिर राजाका हृदयमालाई भगवानको धाम बताए, यसो पनि भन्न सकिन्छ। त्यसैमा स्वधाम राज्ञो हृदयम, स्वधाम भनेको के हो? राजाको हृदय हो। जब यहाँ भन्नुभयो स्वपुरम ययो, आफ्नो धाममा जानुभयो, त राजाका हृदयमा जानुभयो, यस्तो अर्थ पनि भन्न सकिन्छ है। अदृष्टाय नमस्कृत्य नृपः सन्दर्शितात्मने अव्यक्ताय च देवानां देवाय स्वपुरं ययौ। अब यहाँ आफ्नो स्वरूप भगवानले देखाउनु भयो, आफ्नो स्वरूप देखाएपछि अन्तर्ध्यान हुनुभयो। अव्यक्त स्वरूपवाला भगवान त्यहाँ प्रत्यक्ष दर्शन गर्ने सौभाग्य प्राप्त गरे। अनि यस्ता भगवानलाई जो अहिले आफ्नो धाममा गइसक्नु भएको छ, यस्ता भगवानलाई नमस्कार गरेर राजा पृथुले पनि आफ्ना राजधानीतर्फ प्रस्थान गरे। किनकि राजा पृथुले त यो ब्रह्मावर्तमा यज्ञ गरिरहेका हुन् नि, यो स्थानमा अश्वमेध यज्ञका लागि जो दीक्षा लिनुभएको थियो, त्यसपछि आफ्नो राजधानीमा जानुभयो। त यसैलाई हेर्नुहोस्, अदृष्टाय, अदृष्टाय जो देखिनुहुन्न, नदेखिने भएका यस प्रकारका नमस्कृत्य भगवानलाई नमस्कार गरेर नृपः राजाले सन्दर्शितात्मने, सन्दर्शित आत्मनि आफ्नो स्वरूपलाई देखाएर यस्ता जो अव्यक्त हुनुहुन्छ हैन, अव्यक्त जसलाई व्यक्त गर्न सकिँदैन, तर आत्मने सन्दर्शित आफूलाई जसले देखाउनु भयो यस्ता भगवानलाई देवानाम देवाय, देवताहरूका पनि देवता, देवताहरूका पनि ईश्वर भगवानलाई नमस्कृत्य नमस्कार गरेर राजा पृथु पनि स्वपुरम आफ्नो राजधानीमा ययौ जानुभयो। त महाराज यस प्रकारले हजुरहरूले यो श्रीमद्भागवतको चौथो स्कन्धको आज 20औं अध्यायको यो स्वाध्यायमा सहभागी हुनुभयो। यस्तो सुन्दर दिन, आश्विन शुक्ल पूर्णिमाको दिन हजुरहरू सबै सहभागी हुनुभयो। सबैलाई धेरै धन्यवाद छ। पहिले यो अध्यायबाट हामी विराम गरौँ। यो स्वाध्याय जहिले पनि हजुर स्वाध्यायमा उपस्थित हुनुहुन्छ। यहाँ कसै व्यक्ति विशेषलाई धन्यवाद दिनु पर्दैन। त धन्यवाद कसलाई दिने?
धन्यवाद परमात्मालाई दिने। हे परमात्मा, हे प्रभु, हजुरका कृपाले आज यो स्वाध्याय हामीले श्रवण गर्न पायौं। कुनै व्यक्ति विशेषलाई हजुरको कृपाले भन्नु ज्यादा उपयुक्त हुँदैन। भगवानको कृपाले यो स्थिति हामीले प्राप्त गर्यौं। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे विंश पारायणः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। अथ एकविंशोऽध्यायः। एक विंश, एक र 20, 21वां अध्याय अब प्रारम्भ हुन्छ। हेर्नुस् यहाँसम्म राजा पृथु जो भगवानका अवतार हुन्, उहाँले पृथ्वीको दोहन गर्नुभएको। पृथ्वीको दोहन गरेपछि अश्वमेध यज्ञ गर्नुभएको यो कथा हामीले श्रवण गर्यौं। अश्वमेध यज्ञ गरेपछि भगवानले त्यहाँ इन्द्रका साथमा सम्झौता गराइदिनु भयो। भगवानले दर्शन दिनुभयो। भगवानले राजा पृथुको महत्व बताउनु भयो, प्रशंसा गर्नुभयो, अभिनन्दन गर्नुभयो। जस्ता सारयुक्त वचन जस्ता राजा पृथुले भगवानको स्तुतिमा यहाँ देखाइएका छन्, भनिएका छन्, भगवानले पनि प्रशंसा गर्नुभयो। अन्तिममा म प्रति अविचल भक्ति रहोस्, अनि जसले अविचल भक्ति गर्दछ, निष्काम भक्ति गर्दछ, आफ्नो मन ममा लगाउँछ, मेरो मायाबाट पार पाउँछ अनि यो संसारबाट तरेर जान्छ। यो मूल रूपमा यो अध्यायको भाव यस्तै हो। अब यहाँ जो 21वां अध्याय प्रारम्भ भयो, यसमा मुख्य रूपले राजा पृथुले आफ्नो प्रजालाई के उपदेश दिन्छन्, एकदमै यो सुन्दर प्रसङ्ग छ, अझ लामो प्रसङ्ग यो छ। कसरी आफ्नो प्रजालाई के के कुरा भन्नु पर्दछ, यो सबैको वर्णन यसमा गरिएको छ। प्रारम्भ गरौँ। मलाई विश्वास छ हजुरहरूलाई यी सबै कुराहरू आनन्ददायी हुनेछन्। आफ्ना चित्तमा यसलाई धारण गर्दै जानुहोला, किनकि यी यस्ता प्रसङ्गहरू हामीले सुन्ने गरेका सप्ताह यज्ञहरूमा यी आउँदैनन्। त्यसैले यसलाई ध्यानपूर्वक सुन्नुहोला। ॐ नमो भगवते वासुदेवाय। अथैकविंशोऽध्यायः। मैत्रेय उवाच। मौक्तिकैः कुसुमस्रग्भिर्दुकूलैः स्वर्णतोरणैः महासुरभिर्धूपैर् मण्डितम तत्र तत्र वै। अब यो अध्याय बदलियो तर प्रसंग त्यही हो। माथि के कुरा आयो? स्वपुरम ययौ, अन्तिममा यो छ नि, त्यहाँबाट ध्यान दिनुहोस्। महाराजा पृथु स्वपुरम आफ्नो राजधानीमा ययौ जानुभयो। अब जानुभयो त आफ्नो राजधानीमा पुग्नु पनि भयो है। अनि राजधानीमा पुग्ने बेलामा राजधानीलाई अब 100 अश्वमेध यज्ञ 100वां अपूर्ण है, तर पनि सबैले समर्थन गरे। 99 त पुरा भए त, 100वां अपूर्ण भए पनि त्यसलाई सबैले सहमति जनाए। त यस्तो अलौकिक कार्य गरेर आउनुभएका राजा पृथुको स्वागतमा नगर सजाइएको छ। जब आफ्ना नगरमा फर्किनु भयो तब हेर्नुहोस् त्यहाँ के छ? मोतीका फुलका मालाहरू छन्, वस्त्रहरू छन्, सुनका तोरणद्वारहरू छन्, ज्यादै सुगन्धित धूपका द्वारा त्यहाँ शोभायमान बनेको छ। अब धूपले शोभायमानको अर्थ के भयो? वातावरणमा पनि सुगन्धी छाएको छ, एकदमै सुन्दर महक आएको छ। मौक्तिकै मौक्तिकै अब यो मोतीका झालरहरू लागेका छन्, मोतीका दानाहरूको झालर लागेको छ। कुसुमस्रग्भि पुष्पमालै, कुसुम फूल स्रग्भि मालाका द्वारा फूलहरूको मालाले सजाइएको छ। दुकुलै वस्त्रहरूले सजाइएको छ। स्वर्ण तोरणै सुनका तोरणद्वारहरू बनाइएका छन्। महासुरभिभिर धूपैर्मण्डितम, महासुरभिभि, यहाँ सुरभिको अर्थ सुगन्धित हो, एकदमै ज्यादा सुगन्ध आउनेवाला धूपका द्वारा मण्डितम शोभायमान भएको छ। कहाँ? तत्र तत्र वै, जहाँ जहाँ राजाको आगमन हुँदैछ त्यो राजाको आगमन हुनेवाला स्थान यसरी शोभायमान भएको छ, सजाइएको छ। चन्दना गुरुतोयार्ध रत्या चत्वर मार्गव पुष्पाक्षत फलैस्तोक्मैर लाजैरर्चिर्भिरर्चितम्। हेर्नु होला है, पुष्पाक्षत फलैस्तोक्मैर लाजैरर्चिर्भिरर्चितम्। अब यहाँ गली गली, चौराहा चौराहा, चौक चौक, सडकहरू अब यो चन्दन र अगरका जलले सिञ्चन गरिएको छ, छर्किएको छ, फूल राखेका छन्, अक्षत राखेका छन्। यी सबै राम्रा द्रव्यमा गनिन्छन् है, मङ्गल द्रव्यमा गनिन्छन्। के के? फूल भयो, अक्षत भयो, फल भयो, अनि जौ भए, धानका त्यो लाजाहरू भए, अनि बत्ती कहीँ जलाइएको छ भने यस प्रकारको यसलाई मङ्गल द्रव्य भनेर भनिन्छ। चन्दना गुरुतोयार्ध, अब हेर्नुहोस्, चन्दन अगुरु तोय आर्द। अब चन्दनका तोय भन्नाले जलले आर्द सिञ्चन गरेपछि भिजेको छ। के के बाटाहरू अगाडि आउँछ। अगरु एक चन्दन, अनि यस्तै खुसबु दिनेवाला, सुगन्धी दिनेवाला अगरु छ। अगरुका जलले भिजेका छन्, सिञ्चन गरेका छन्। रथ्या चत्वर मार्गव, रथ्या रथ हिँड्नेवाला बाटो, रथ्या चत्वर चौबाटाहरू, मार्गवत भित्रका बाटाहरू सबै आए। राजाको सवारी चल्नेवाला, रथ चल्नेवाला मार्ग, चौबाटाहरू, भित्रका बाटाहरू सबैलाई चन्दन र अगरुको जलले सिञ्चन गरिएको छ। अनि चारैतिर के राखेका छन्? पुष्प राखेका छन्, फूल छ, अक्षत छ, फलै फल छ। तोकमै, तोकमै भन्नाले यो जौ उम्रेका, जसलाई हामीले जौ उम्रेकालाई के भन्छौँ, भर्खरै हामीले प्रयोग गरेका छौँ, जमरा, त्यो पनि राखेको छ। लाजै, यी लाजाहरू बनाउनुहुन्छ नि बिहेमा आदिमा, यो धानका लाजा। अर्चिर्भि दीपैः, दीपकैः, यो बत्तीहरूका द्वारा अर्चितम, चारैतिर यस प्रकारले मार्ग सजाइएको छ। त राजाले फिर्ता राज्यमा आउने बेलामा यस प्रकारले जो राज्य सजाइएको छ यसका बारेमा यहाँ वर्णन गरिएको छ। र आजका स्वाध्यायबाट यही विराम लियौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।